नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक अध्ययन अन्तर्गतको सबै अभ्यास सल्भ गर्नेछौँ। अर्थात् साइन्टिफिक स्टडी पाठ अन्तर्गतको हामीहरू एक्सर्साइज सल्भ गर्नेछौँ। तपाईहरूले यहाँ देख्नुभएको छ सल्युसन। सबै अभ्यास सल्भ गर्नेछौँ। हुन त मैले यसको पहिलो खण्डको भिडियो बनाएको थिएँ। अब यसमा चाहिँ म त्यति धेरै एक्सप्लेन नगरेर छिटो छिटो जाँदै कम्तीमा हामीहरू जतिसक्दो छिटो गर्नेछौँ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूले गर्दा गणितमा धेरै नै भ्यू आउन सफल भएका छन्। अब तपाईहरूको लागि गणितका सबै सब्जेक्ट, सबै पाठहरू र साइन्सका सबै च्याप्टरहरू म तपाईहरूको अन्तिम परीक्षासम्म भए पनि एउटा च्याप्टर नछुटाएर अपलोड गर्ने कोसिस गर्नेछु। त्यसैले तपाईहरूलाई यो च्यानल उपयोगी छ, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यास एक्सर्साइज अन्तर्गत प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन आधारभूत एकाइ हो? अप्सनहरू रहेका छन् न्युटन, पास्कल, जुल, किलोग्राम। सही उत्तर हो किलोग्राम। तलका मध्ये कुन आधारभूत एकाइ हो भनेको छ। सही उत्तर हो किलोग्राम। अब चाहिँ म अप्सन पढ्दिनँ किनकि हामीहरूको समयको धेरै नै बचत हुनुपर्ने हुन्छ, किनकि समयले गर्दा हामीहरू अगाडि बढ्छौँ। अब चाहिँ म तपाईँहरूलाई अप्सन पढ्दिनँ, सही उत्तर लगाइदिन्छु। हुन त यसको बारेमा मैले छलफल चाहिँ अघिल्लो भिडियोमा गरिसकेको थिएँ। ख, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ ms to the power -1 हुन्छ? सही उत्तर हो गति अर्थात् स्पिड। प्रश्न नम्बर ग, तलका मध्ये कुन तजन्य एकाइ हो? सही उत्तर हो जुल। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा सोधेको छ, तलका मध्ये कुन आधारभूतको एकाइले कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तजन्य एकाइ जनाउँछ? सही उत्तर हो kg ms to the power minus लेखौँ तजन्य एकाइ। आधारभूत एकाइ अन्तर्गत अरू एकाइमा निर्भर नरहने र अरू एकाइमा टुक्र्याउन नसकिने एकाइलाई आधारभूत एकाइ भनिन्छ। तजन्य एकाइतर्फ दुई वा दुईभन्दा बढी आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तजन्य एकाइ भनिन्छ। आधारभूत एकाइ एसआई प्रणाली अनुसार 7वटा मात्र आधारभूत एकाइहरू छन्। तजन्य एकाइ एसआई प्रणाली अनुसार 7 भन्दा बढी तजन्य एकाइहरू छन्, अर्थात् 50औं भन्दा बढी छन् भनेर लेख्दा पनि सक्नुहुन्छ। आधारभूत एकाइ अन्तर्गत तजन्य एकाइको मद्दतले आधारभूत एकाइहरू बनाउन सकिँदैन, तर तजन्य एकाइ अन्तर्गत आधारभूत एकाइहरूको मद्दतले तजन्य एकाइहरू बनाउन सकिन्छ। जस्तै आधारभूत एकाइका उदाहरणमा जस्तै लम्बाइ, पिण्ड, समय आदि आधारभूत एकाइहरू हुन्। जस्तै लम्बाइको एकाइ मिटर, पिण्डको एकाइ किलोग्राम, समयको एकाइ सेकेन्ड, यिनीहरू आधारभूत एकाइ हुन् भने तजन्य एकाइ अन्तर्गत गति मिटर पर सेकेन्ड, बल अर्थात् फोर्स न्युटन, कार्य जुल, त्यसपछि आदि तजन्य एकाइहरू हुन्। यस प्रकार हामीहरूले आधारभूत एकाइ र तजन्य एकाइसँगै फरक छुट्याएका छौँ। यससँगै हामीहरूले प्रश्न नम्बर 3 मा रहेका प्रश्नहरूको छलफल पनि सकेका छौँ। अब हामीहरू प्रश्न नम्बर 4 अन्तर्गत जाउँ। प्रश्न नम्बर 4 मा भनेको छ, दिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, एकाइ भनेको के हो? उत्तर, कुनै पनि भौतिक परिमाण नाप्नका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई एकाइ भनिन्छ। जस्तै मिटर, किलोग्राम, सेकेन्ड आदि एकाइहरू हुन्। प्रायः जसो हामीहरूले विज्ञानमा परिभाषासँगै केही उदाहरण अर्थात् कुनै इक्जाम्पल दिँदा धेरै नै राम्रो मानिन्छ, अर्थात् एकाइ लेख्दा राम्रो मानिन्छ। तर यो एकाइ नै सोधेको छ, उदाहरण दिएका छौँ, तपाईहरूले पक्कै पनि बुझ्नुभयो। प्रश्न ख, प्रश्न खमा भनेको छ, पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस्। उत्तर, पिण्डको एकाइ किलोग्राम जसलाई सङ्केतमा केजी, तापक्रमको एकाइ केल्भिन जसलाई सङ्केतमा के, शक्तिको एकाइ जुल जसलाई सङ्केतमा जे र घनत्वको एकाइ किलोग्राम प्रति घनमिटर जसलाई सङ्केतमा केजी पर मिटर क्युब। यस प्रकार हामीहरूले पिण्ड, तापक्रम, शक्ति र घनत्व आदि एकाइ आदि भौतिक परिमाणहरूका एकाइहरू लेखेका छौँ। तपाईहरूले सङ्केतमा मात्र लेख्दा पनि पुग्छ, तर बुझेर मात्रै लेख्नुहोला। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यसको उत्तर यस प्रकार छ। वैज्ञानिक अध्ययनबाट निष्कर्ष अर्थात् वैज्ञानिक अध्ययनबाट निष्कर्षका रूपमा विभिन्न सूत्र र समीकरण प्राप्त हुन्छन्। यस्ता सूत्र वा समीकरणको एकरूपता वा वैधता त्यसमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट जाँच गरिन्छ। उदाहरणको लागि यास बराबर भी इन्टु टी, जस अन्तर्गत समीकरणको एकाइगत विश्लेषण गर्दा बायाँपट्टिको परिमाणको आधारभूत एकाइ मिटर हुन्छ, तपाईहरुलाई थाहा छ मिटर हुन्छ भने दायाँपट्टिको परिमाणको आधारभूत एकाइ पनि याम S to the power -1 बराबर याम नै, यो भनेको याम भनेको याम S to the power -1 भनेको नै याम अर्थात् मिटर भन्ने नै हुन्छ। यो याम याम मिल्यो नि त, अर्थात् मिटर मिटर मिल्यो नै हुन्छ। यसरी समीकरणको एकरूपता जाँच गर्न सकिन्छ। थप तपाईहरुको शिक्षकहरूसाथ छलफल गर्नुहोला, किनकि यो तपाईहरुले यहाँबाट खास गरी बुझ्ने कुरा होइन। तपाईहरुलाई थाहा छ हामीहरूले अहिले चर भन्ने कुरा पढिरहेका छौँ, जुन कक्षा 10 को साइन्टिफिक स्टडी अर्थात् वैज्ञानिक अध्ययन पाठमा समावेश छ। प्रश्न नम्बर घ, चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस् भनेको छ। उत्तर, चापको एकाइमा रहेका आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्। अर्थात् यसलाई सङ्केतमा लेख्दा KG per M S to the power 2 अर्थात् याम एस स्क्वायर लेख्दा हुन्छ, अर्थात् यति कुरा लेख्दा हुन्छ। तपाईँले सङ्केत लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ। किलोग्राम, मिटर र सेकेन्ड संलग्न छन् है चापको एकाइमा रहेका आधारभूत एकाइहरू। प्रश्न नम्बर ङ, जस अन्तर्गत भनेको छ दिएका तजन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस्। उत्तर को अ अन्तर्गत न्युटन, यो चाहिँ मैले किताबमा बनाइदिएको थियो जुन जस्ता तस्तै लेखेको छु। यसपछि चाहिँ मैले आधारभूत एकाइहरू मात्र लेखेको छु। तपाईँहरू त्यसपछि यो बनाउँदा चाहिँ हामीहरूले यो बनाइरहनु पर्दैन, किनकि हामीहरूले संलग्न भएका थाहा हुँदा पुग्छ। तपाईँहरूले यति लेख्दा हुन्छ, KG M S to the power -2 यति लेख्दा पनि पुग्छ है। मैले चाहिँ यहाँ यो लेखिदिएको छु किताबमा भएको कारणले गर्दा। बलको परिभाषा अनुसार एफ बराबर एमए तपाईँहरूलाई थाहा छ, न्युटनको चाल सम्बन्धी दोस्रो नियम है। ल त्यसपछि हुन्छ पिण्ड यामको एकाइ केजी र प्रवेगको एकाइ MS to the power -2 हुन्छ। त्यसैले बलको एकाइ न्युटन अर्थात् N equal KG M S to the power -2 हुन्छ। तसर्थ किलोग्राम, मिटर र सेकेन्ड जस्ता आधारभूत एकाइ मिलेर बलको एकाइ न्युटन बनेको हुन्छ। मैले भने तपाईँले यति लेख्दा पनि हुन्छ। यसपछि चाहिँ मैले यति लेखेको छु। आ वाट जस अन्तर्गत दियर फोर वाटमा भन्ने बुझ्नु होला है। वाट लेखिसकेपछि हामीहरूले अब सामर्थ्यको एकाइ वाट हो। यसमा अब तपाईँले बुझ्नु होला वाट एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू KG M square per S cube हुन्। यहाँ सङ्केतमा अब मैले यसरी पढ्दाखेरि झन्झाट हुँदा होला तपाईँहरूलाई, यसलाई पढ्नु होला, बुझ्नु होला, तपाईँहरूलाई थाहा छ। त्यसपछि जुल अन्तर्गत एकाइ जुल एकाइमा प्रयोग भएका आधारभूत एकाइ भनेको KG M square per S square हुन्। त्यसपछि ई पास्कल पी अर्थात् सङ्केतमा पी यसको, यसको जे, यसको डब्लु। पास्कलमा चाहिँ प्रयोग भएका पास्कल एकाइमा प्रयोग भएका आधारभूत एकाइ भनेको केजी पर एमएस स्क्वायर हुन्, याम एसको स्क्वायर है। ल अब यसमा बुझ्नु होला तपाईँले कसरी आयो भन्ने कुरा तपाईँहरू गरेपछि थाहा हुनुहुन्छ। यति कुरा बुझ्नु होला कि जुन यो छ नि केजी, तपाईँहरूलाई थाहा छ, सूत्र थाहा हुनु पर्यो पहिला, कार्य बराबर के हो त, त्यो सूत्रबाटै नै युज गरेर निकाल्ने हो यो। जस्तै कार्य डब्लु बराबर तपाईँहरू एफ इन्टु डी लेख्नु होला। अब एफ भनेको के हो त, बल, बलको एकाइ के हो त्यो याद गर्नु पर्यो। अनि त्यसपछि अब फेरि बलको एकाइ न्युटन भन्नु होला, तर यहाँ तपाईँहरूले बुझ्नु पर्यो आधारभूत एकाइ चाहिँ फरक छ, जुन वैज्ञानिकको नामबाट राखेको भएका कारणले गर्दा मात्रै भएको हो। मैले तपाईँहरूलाई अघि नै भन्नुलाई सोचेको थिएँ, तैपनि मैले अघिल्लो क्लासको भिडियोमा सम्झाइसकेको छु। अब हेरौँ हामी प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ निभाले सामर्थ्यको सूत्र P बराबर एमभी स्क्वायर अनि चापको सूत्र P बराबर एमभी अपन ए हुन्छ भनी दाबी गरिन्। एकाइ विश्लेषणबाट निभाले दिएको सूत्र मान्यता जाँच गर्नुहोस्। निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस् भनेको छ। यो एउटा व्यवहारिक खालको छ। उत्तर सामर्थ्यको सूत्र P बराबर एमभी स्क्वायरको जाँच, जस अन्तर्गत मैले तपाईँलाई यसरी गराएको छु। एलएचएस हामीहरूले यहाँ एलएचएस भनेको के हो? पी हो, लेफ्ट साइड छ नि त, भनेको चाहिँ तपाईँहरूले बुझ्नु होला है। त्यसपछि पी भनेको सामर्थ्यको एकाइ जस अन्तर्गत पी बराबर कार्य अपन समय भनेको तपाईँहरूले बुझ्नु होला। डब्लु अपन टी हामीहरूले पावर भनेको अर्थात् सामर्थ्य भनेको बुझ्न सक्छौँ। अनि कार्य भनेको बल इन्टु दूरी मैले अघि तपाईँहरूलाई भनिसकेँ। अनि अपन समय जस्ता जस्तै पिण्ड बल भनेको पिण्ड तपाईँहरूलाई थाहा छ, एफ बराबर याम ए, याम भनेको पिण्ड इन्टु ए भनेको प्रवेग अर्थात् एक्सेलरेसन भन्छौँ, इन्टु दूरी जस्ता जस्तै भयो, समय टी जस्ता जस्तै। त्यसपछि अब हामीहरू यता आयौँ, जस अन्तर्गत सामर्थ्यको एकाइ बराबर KG into M upon S square into M, जसलाई यसरी यसरी टुक्र्याउँदै जाँदा तपाईँहरू यहाँ बुझ्दै जानुभएको छ। यहाँ केजी इन्टु अर्थात् KG into M square upon S square यहाँ राख्यौँ। त्यसपछि यो छ नि तली, यो तली अब तपाईँहरूलाई थाहा छ भिन्न भिन्न उल्टिँदाखेरि गुणानमा आयो जुन। त्यसपछि यसलाई हामीहरूले गर्दाखेरि अनि केजी यो पोइन्ट छ नि जुन अर्थात् थोप्लो छ नि, यो पनि गुणान नै जनाउँछ, तपाईँहरूलाई थाहा छ। M square upon S cube. अनि आरएचएसमा चाहिँ पी बराबर एमबी स्क्वायर, आरएचएसमा चाहिँ पी बराबर एमबी स्क्वायर, त्यसपछि पी बराबर एमबी स्क्वायरको एकाइ यामको एकाइ इन्टु भीको एकाइ स्क्वायर, जसलाई यसरी गर्दाखेरि तपाईँहरूले KG M square upon S square भन्छ। अर्थात् त्यसैले यहाँ हामीहरूले आरएचएस र एलएचएसमा केही कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले एलएचएसको एकाइ र आरएचएसको एकाइ बराबर छैन। तपाईँहरूले कसरी बराबर पाउनु भएन? KG into M square upon अनि यहाँ तल क्युब छ, यहाँ गुणान छैन, त्यहाँ गुणान छ, अनि तल त अनि मुनि चाहिँ यहाँ क्युब छ, यहाँ स्क्वायर छ। त्यसैले यो के हो त? निभाले दाबी गरेको सूत्र मान्य होइन। अब त्यसपछि हामीहरू थप आयौँ, जस अन्तर्गत फेरि निभाले दाबी गरेको तपाईँले यता बुझ्नु त भएको छ नि, यो बुझ्नु त भएको छ नि, पक्कै पनि बुझ्नु भएको छ। यसलाई थप तपाईँहरूको शिक्षक साथमा बुझ्नु होला। यस्ता खालका हिसाबका लागि चाहिँ कमेन्ट नगर्नु होला, किनकि यो हिसाब अब त्यहाँ मैले कमेन्टमा लेखेर तपाईँहरू बुझ्नुहुने छैन। यसको अब फेरि पी बराबर एमभी अपन ए को दाबीको पुरा कुरा पनि छ, यसको पनि सल्युसन यस प्रकार छ। फेरि निभाले दाबी गरेको चाप अर्थात् pressure P equal MV upon A, LHS P चाप, चाप भनेको तपाईँलाई थाहा छ बल अपन क्षेत्रफल अर्थात् एफ अपन ए, जस अन्तर्गत अब एमभी भनेको छ, यो त त्यसै नै मान्ने हुन्छ कि हुँदैन त? हुँदैन है। बल अब एफ बराबर बल अपन क्षेत्रफल, बल भनेको तपाईँलाई थाहा छ एम इन्टु एफ बराबर एमए भने जस्तै एम इन्टु ए, अनि त्यो एम ए भनेको फेरि गुणानमा त्यो हुँदैन भन्न नखोज्नु होला, त्यो गुणानमा नै हुन्छ अपन ए अनि याम। अब त्यसपछि हामीहरूले यसलाई केजीको याम अर्थात् पिण्डको एकाइ के हो? किलोग्राम केजी, अनि त्यसपछि इन्टु ए, त्यसपछि ए अप ए को भनेको एस स्क्वायर अपन अनि याम स्क्वायर अपन ए, जसलाई हामीहरूले यता भिन्न उल्टिँदाखेरि गुणानमा भयो, यता भागमा थियो तलतिरपट्टि, त्यसैले गुणानमा भयो। यहाँबाट यसलाई गर्दाखेरि हामीहरूको एलएचएस चाहिँ KG upon M into S square हो। फेरि एलएचएसमा चाहिँ हामीले त्यो पायौँ भने अब आरएचएसमा चाहिँ एमबी अपन ए जस अन्तर्गत बराबर KG into M cube upon M square, अनि यसलाई हामीहरूले गर्दाखेरि केजी अब मिटर स्क्वायर स्क्वायर चाहिँ यहाँ स्क्वायर चाहिँ एउटा माथि एउटा मिटर मात्रै बच्यो। त्यसपछि तलतिरपट्टिको यो तपाईँले स्क्वायर स्क्वायर काट्दाखेरि अर्थात् यो स्क्वायर बुझ्नुहोस् एकचोटिका लागि वान बच्छ, अर्थात् वान भनेको त्यो मिटर एउटा मिटर बच्छ जुन त्यसपछि हामीहरूले गर्दाखेरि केजी इन्टु मिटर पायौँ। अब यति नै हामीहरूले पायौँ, तर यो चाहिँ हामीहरूले एलएचएस यति पायौँ, आरएचएस यति पायौँ। अब यो के भयो त? पी बराबर एमबी अपन ए मान्ने हुँदैन। यसरी हामीहरूले छलफल गरेका छौँ। अब हेरौँ हामीहरू अर्को प्रश्न, जस अन्तर्गत भनेको छ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, जस अन्तर्गत सबैभन्दा पहिला स्वतन्त्र चर छ, जस अन्तर्गत प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै कुनै प्रयोग गर्दा रबर अर्थात् रबर ब्यान्डको प्रयोग गर्दा, गुलेलीको प्रयोग गर्दा हो, यहाँ छुटेछ, हामीहरूको किताबमा त्यही छैन त, तपाईँहरू बुझ्न पनि सजिलो हुने भयो भनेर यही राखेको छु। जस्तै रबर ब्यान्ड प्रयोग गर्दा रबर ब्यान्डको तन्काई स्वतन्त्र चर हो। अब तपाईँहरूले बुझ्नु पर्यो कि यसमा हामीहरूले मुख्यतः बुझ्नुपर्ने कुरा यही छ कि यी चरहरूमा तपाईहरु अहिले यो नयाँ भएको कारणले गर्दा अलिकति अप्ठ्यारो खालको छ। अनि यो चाहिँ पहिला चाहिँ यो चर चाहिँ काहीँ नै थिएन, कुनैमा त्यति इम्पोर्टेन्ट तरिकाले यसको व्याख्या थिएन। तपाईहरुले बुझ्नु पर्यो कि हामीहरूले रबर ब्यान्डको तन्काई चाहिँ स्वतन्त्र चर हो भन्यो, किनकि यो प्रयोगकर्ताले मान निर्धारण गर्न सजिलै सक्छ। तपाईहरुले यसको बारेमा थप बुझिसक्नु नै भएको छ। अनि हामीहरूले यसको थप विषयको बारेमा फेरि बुझ्नेछौँ, यसको थप भिडियोहरू हामीहरू प्रस्तुत गर्नेछौँ यासी तयारी सामग्री भनेर। त्यसपछि आश्रित चर, जस अन्तर्गत भनेको छ प्रयोगकर्ताले प्रत्यक्ष मान निर्धारण गर्न नसक्ने चरलाई आश्रित चर भनिन्छ। निर्धारण गर्न सक्दैन है प्रयोगकर्ताले। जस्तै गुलेलीको प्रयोग गर्दा कागजको गोलीले पार गर्ने दूरी आश्रित चर हो। अब यो छ नि जुन प्रयोग गर्ने मान्छेले निकै पावरसँग तन्काइदियो, त्यो तन्कायो भने अनि त्यो कागज अर्थात् गोली त्यो कता जाने हो, कति मिटर, कति सेन्टिमिटर, कति फिट टाढा जाने हो, हामीहरू निर्धारण गर्न सक्दैनौँ त्यो। त्यसैले यो आश्रित चर भएको हो। त्यसपछि नियन्त्रित चर, जस अन्तर्गत प्रयोगकर्ताले नियन्त्रणमा लिनुपर्ने चरलाई नियन्त्रित चर भनिन्छ। जस अन्तर्गत गुलेलीको प्रयोग गर्दा रबर ब्यान्डको मोटाइ र कागजको गोलीको साइज नियन्त्रण चर हुन्। यस प्रकार हामीहरूले यिनीहरू तीनवटा चर अर्थात् चर भनेको स्वतन्त्र, आश्रित र नियन्त्रित, यिनीहरू सबै चरको बारेमा यहाँ उदाहरणसहित लेखेका छौँ। त्यति ठुलो व्याख्या चाहिँ मैले गरेको छैन है, थप आफै लेख्न सक्नुहुन्छ। अब हेरौँ हामीहरू प्रश्न नम्बर ज, जस अन्तर्गत भनेको छ कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनु होस् भनेको छ। उत्तर, जस अन्तर्गत स्वतन्त्र चर भनेको तारको टुक्रा हो, आश्रित चर भनेको ड्राई सेललाई चिममा जोडी बत्ती बाल्नु हो। अनि त्यसपछि यो मान निर्धारण गर्न सक्दैन, कति जल्ने हो त्यो हामीहरूलाई थाहा हुने हो त हुँदैन नि। त्यसपछि नियन्त्रित चर तारको मोटाइ र ड्राई सेलको आयु, यसरी हामीहरूले लेखेका छौँ। अब हेरौँ हामीहरू प्रश्न नम्बर झ, जस अन्तर्गतको प्रश्न चाहिँ लामो छ, उत्तर यसमा चाहिँ उपप्रश्नहरू पनि रहेका छन्, तपाईँहरू किताबमा हेर्नुहोला। यसको सल्युसन चाहिँ हामीहरू उता गर्नेछौँ। चाँदनीलाई प्रश्न पढौँ पहिला। चाँदनीलाई माटामा मिसिएका वस्तुको बिरुवाको यहाँ डबल भएछ है, बिरुवाको सच्याउनु होला। बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्न मन लाग्यो। उनले यहाँ लियो है, उनले माटामा चुन युरिया मल खाने नुन र चुन युरिया मल र खाने नुन कम्पोस्ट मलको असर जाँच्न निधो गरिन्। त्यसपछि बाहिरबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटोलाई 12वटा एकैनासे गमलामा बराबर राखिन्। 3वटा गमलामा दुई दुईवटा चम्चा नुन, अर्को दुईवटा गमलामा दुई दुईवटा चम्चा युरिया र अर्को तीनवटा गमलामा चाहिँ दुई दुईवटा चम्चा खाने नुन र अर्को तीनवटा गमलामा चाहिँ दुई दुईवटा चम्चा कम्पोस्ट मल हालिन्। सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पिटीको घाम लाग्ने ठाउँमा राखिन्। अब तपाईहरुले बुझ्नुपर्नेछ, प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब यसको यो प्रश्न रहेको छ। यो हामीहरूले यो पढेर, अर्थात् यो प्रश्न खालको त छैन, यो पढेर हामीहरूले अ आ भन्ने उपप्रश्न रहेका छन्, यिनीहरूको उत्तर लेख्नुपर्नेछ। प्रश्न अ, चाँदनीको प्रयोगमा स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। उत्तर, स्वतन्त्र चर भनेको माटामा चुन, युरिया, अनि त्यसपछि मल र खाने नुन, मल अनि युरिया मल अनि खाने नुन र कम्पोस्ट मलको प्रयोग गर्नु। अब कति जग्गामा हामीहरूलाई थाहा छ, एउटा उदाहरण, कति जग्गामा हामीहरूले कति औषधि अर्थात् कति हामीहरूले मल प्रयोग गर्दा हुन्छ भन्ने कुरा हामीहरू निर्धारण गर्न सक्छौँ, त्यो कुरा बुझ्नुहोला। आश्रित चर भनेको सबैलाई घरको पेटीको घाममा लाग्ने, यहाँ लाग्ने ठाउँमा राख्नु, अर्थात् घाम लाग्ने हो है, यहाँ सच्याउँदो होला, मैले गल्ती गरेछु।
यसरी बुझ्नु होला। त्यसरी नियन्त्रित चर भनेको प्रत्येक दिन सबै गमलामा पानी हाल्नु, यो चाहिँ नियन्त्रित चर भयो। आमा सोधेको छ, चाँदनीले किन हरेक मिसावटका लागि यहाँ तीन तीनवटा हो है, तीन तीनवटा गमला प्रयोग गरेकी होलिन्? उत्तर, चाँदनीले हरेक मिसावटका लागि तीन तीनवटा गमला प्रयोग गरिन् भनेर जनाएका छन्, किनकि त्यसले, बुझ्नुहोला यसमा, त्यसले बिरुवा, युरिया मल, खाने नुन र कम्पोस्ट मलका असरलाई अलग अलग गमलामा नोट गरेर र बिरुवा उम्रेपछि, यहाँ सच्याउनु होला है, बिरुवा उम्रेपछि बिरुवाको उचाइ नाप्ने गरी अभिलेख राख्नुपर्ने र यसको मूल्याङ्कनलाई सही गर्न मद्दत गर्छ। त्यसैले यसरी हामीहरूले बुझ्नुपर्ने हो। फरक फरक गरेपछि हामीहरूले बुझ्नुपर्ने हो। तपाईँलाई थाहा छ, गुलेरी जति जति तन्कायो त्यस्तै उदाहरण एकैचोटिमा हाने पनि कान्नेरै बढी पनि जान सक्छ है, त्यसरी बुझ्नु होला। त्यस्तै खालको यो फरक फरक हुन्छ भन्ने कुरा बुझाउन खोजिएको छ। अब हेरौँ हामीहरू प्रश्न नम्बर यहाँ, जस अन्तर्गत अमा सोधेको छ, सुबोधको यस प्रयोगमा स्वतन्त्र चर र आश्रित चर छुट्याउनुहोस्। साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नुपर्ला लेख्नुहोस् भनेको छ। यो चाहिँ प्रश्न नम्बर यहाँ हो, यहाँको अ प्रश्नमा सोधेको क्वेसन हो। मैले चाहिँ यहाँ प्रश्न राखिनँ किनकि तपाईँहरूले बुझ्नु पर्यो, मैले यहाँ प्रश्न राखिनँ। अब चाहिँ म यो प्रश्न चाहिँ यहाँबाट सररै पढिदिन्छु है। सुबोधले वस्तुको रङको उसको ताप धारण गर्न सक्ने क्षमतालाई कसरी फरक पार्छ भनी पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्ल्याक्स लिए र पहिलोमा कालो इनामेल र दोस्रोमा सेतो इनामेल र तेस्रोमा चाहिँ हरियो इनामेल र चौथोमा चाहिँ रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्ल्याक्समा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्ल्याक्सको पानीको तापक्रम नापे र टिपोट गरे अर्थात् नोट गरे। यसको आधारमा उत्तर लेख्ने हो। यसको उत्तर हामीहरू यस प्रकार लेख्न सक्छौँ। त्यसपछि अब तपाईँहरूले बुझ्नुहोला, स्वतन्त्र चर भनेको कोनिकल फ्लास्कबाट इनामेल पोते, अनि त्यसपछि यो पोते अर्थात् पोत्नु। त्यसपछि आश्रित चर भनेको थर्मोमिटरको सहायताले फ्ल्याक्स तापक्रम नापे र टिपोट गरे अर्थात् नाप्नु र टिपोट गर्नु, यो चाहिँ भयो। नियन्त्रित चर भनेको फ्ल्याक्सलाई घाममा राख्नु। फेरि हामीलाई सोधेको थियो साथै सुबोधले, यहाँ सुबोधले हो है, सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नु पर्ला भनेको छ। सुबोधले इनामेल पोल्नु र फ्ल्याक्समा घाममा राख्नु, घाममा यहाँ कोनिकल फ्ल्याक्सबाट इनामेल पोत्लु, यहाँ लेखेको छ नि पोते भने जस्तै पोत्नु र फ्ल्याक्सलाई घाममा राख्नु नियन्त्रण गर्नु पर्छ। अब हामी हेरौँ अन्तिम प्रश्नको सेकेन्ड लास्ट प्रश्न, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका। अब यहाँ प्रश्न पढ्दा अलिकति लङ हुन्छ, उत्तर लेखेको छु। यहाँ त्यही खानेकुराकै स्टाइलमा बुझाउने कोसिस गरिएको छ। मनिषाले यो प्रयोग गर्दा ढाँचामा खानेकुराको मात्रा दिने समय ले र कुकुरले खाना खाने गति गल्ती छ, किनकि यहाँ तपाईँहरूले प्रश्न पढ्नुहोला, मैले उत्तर छिटो छिटो पढ्दैछु किनकि भिडियो लङ हुन्छ। उनले त्यसलाई क्रमशः रूपमा खानाको मात्रा, कुकुरले खाना खाने गति, खाना दिने अनि समय लेख्दा ठिक हुन्थ्यो। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम अनुसार कक्षा 10को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक अध्ययन अन्तर्गतका अभ्यासका सहजीकरणहरू प्रस्तुत गरेका छौँ। आशा छ यो भिडियो तपाईँहरू सबैलाई मन पर्यो। भिडियोलाई एक लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला नयाँ हुनुहुन्छ भने। यो भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्। च्याप्टर 2को भिडियो पनि मैले छिट्टै नै ल्याउने छु। थोरै उत्तरहरू बाँकी रहेका छन्, तिनीहरू लेखिसकेपछि म छिट्टै ल्याउने छु भन्ने तपाईँहरूलाई एउटा आशा दिलाउँदै, अर्थात् आशा पनि होइन, म तपाईँहरूलाई ल्याएर नै आउनेछु भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है।